नमस्कार सबैलाई। मेरो नातिनीको च्यानलमा सबैले हेरिदिनु होला। आज ढेँडो खानेको कार्यक्रम यहाँ आउँछौँ। ढेँडो छ है, सबै नम्मरीहरू छन्, ढेँडो, लोकल कुखुरा, सलाद, डल्ले खोर्सानी, यो और सलाद भयो, बोइलिङ भयो, आचार सब कुछ छ है यहाँ। अब सुरु गरौँ, नम्मरी।
हजुर।
बहिनी है, ल।
हो, नम्मरीको र मेरो चाहिँ धेरै वर्षमा चाहिँ नि भेट भयो। हामी इराकमा पनि पुगे र एकदम त्यहाँदेखि छुटेपछि अब 5-6 वर्ष बसेर आयो।
सम्झै ल।
अब त्यसको बादमा चाहिँ नि भेट भएको आज।
ल, ल, ढेँडो खानु सुरु गरौँ है।
गरौँ त।
ल, ल, नम्मरी बहिनी।
ल, ल।
ल, बुढी बाउ।
ल, ल,
ल है।
ल है।
ल है,
ल है, नानी सुरु गर है।
कति वर्षमा ल है, ल, ल।
खायो है।
ल है नानी, सुरु गर। ल दाइ, दाइ।
ल, ल, सुरु गर्नु, सुरु गर्नु, नम्मरी।
ल नानी, के हो? ल नानी, लियो है।
वाह। आहा हा हा, खाना त यस्तो दोहोरो साफ भयो भने।
कुखुराको मासु।
अब ढेँडो त यस्तो चाहिँ नि महँगो पऱ्यो कि सुन जस्तो भइगयो।
अँ त नि।
अहिले त ढेँडो पाउनै गाह्रो भयो। म त हङकङमा भए पनि मैले त ढेँडै खाइरहेको छु कि।
हो, ल, ल, ल।
अब पाकिस्तानीले पनि लाँदो रहेछ।
त्यही भएर आज नम्मरी
त्यता पनि किन्न जान्छु, हाम्रो नेपालीले लान्छ, पूर्वबाट लान्छ कि दिदीबहिनीहरूले।
ढेँडो खाने प्रोग्राम गराएको 2004मा नम्मरी र हामी इराक बसियो 9 वर्षसम्म।
हो।
8-9 वर्षको बादमा फेरि अब नम्मरी हङकङ गयो छोराहरूसँग। अहिले बल्ल भेट भएको, त्यही भएर ढेँडो खाने प्रोग्राम गरेको है। ल।
एकदम धेरै लामो लामो समयको बादमा भेटघाट भयो आज।
यहाँ गोलभेडाको अचार छ।
पल्टनमा पनि हामी सँगै बसेको, भर्ती पनि एकैचोटि भएको।
अचार।
अब
सन्तारमा ट्रेनिङ सँगै गरियो।
अब इराकमा पनि सँगै गइयो।
अचार।
ए, अँ।
नम्मरीले अचार हाल्यो। यो रोस्ट त।
अहिले भेट हुँदाखेरि यस्तो
ल।
ढेँडो खानेको कार्यक्रममा भेट भयो, एकदम खुसी लागेछ। धन्यवाद छ। यसरी चाहिँ सधैँ भेट हुनु पाए त हुन्थ्यो। म हङकङ गएपछि छुटेको है। नै त अब सँगै त भइरहेको थियो।
सँगै भइरहेको थियो, यो डल्ले खोर्सानी।
त्यो जुन।
नि बा, अब डह्रो हान्छ है यसले फेरि।
के छ डल्ले खोर्सानी?
नम्तै।
ल, जुम ल, ल जा।
म त खोर्सानी त खानै सक्दैन आजभोलि त।
कस्तो भएको छ ढेँडो नम्मरी बहिनी?
एकदम मिठो भयो।
एकदम मिठो भएको छ। अब
यस्तो
गाउँको कोदोको हो ढेँडो, लोकल कोदो।
पहिला
के भन्छ अरे, यसरी ढेँडो खानु कहाँ पान्छ र?
ढेँडो खाने भन्दाखेरि आमाले चाहिँ ढेँडो पस्काएको छ भने पहिले निधार गाँठो हुन्थ्यो कि।
पहिले।
अनि कस्तो भात पनि नपाउने भन्ने, आमाले फेरि ढेँडो खाइसकेपछि बल्ल यति एक चैली भात दिन्थ्यो।
दिनभरि हालो जोत्न जानु छ, ढेँडो खाएर जाने।
यसो काउली
जाँदा जाँदा त्यो वहाँ बेसीमा पुग्दाखेरि जाँदा जाँदा ढेँडै सकिन्थ्यो यत्रो। हालत थियो। अहिले त बस के के चामल थियो, नेवारी चामल भन्दा बासमती चामल, त्योभन्दा नि मिठो ढेँडो अहिले त।
फेरि जमाना पनि त्यस्तै थियो। अब भात भन्दाखेरि अब नुन बोक्न जाने नारायणघाट, अनि भात किन्नु पऱ्यो भने यहाँ पोखरा महेन्द्र पुलमा आउँथ्यो। अनि चामल बोक्यो, गयो, चार पाथी चामल बोकेर गाउँमा पुग्दाखेरि ठक्कै बेच्ने ठाउँ नपाउने।
हो।
म नाराघाट नुन बोक्न जाँदाखेरि एक पाथी नुन र एउटा माटीकडै बोक्ने उमेरदेखि गएको ल यार। नाराघाटबाट बोक्यो, त्यहाँबाट रामनगरी, त्यहाँबाट जुगुडीबाट 2030बाट जुगुडीबाट छोड्यो।
दाइले नि बोकेर दाइ के अरे।
बोक्यो नि नानी, मैले बेसी बोकेँ नि।
म त
म चार पाथी चामल हालेर गाउँमा उक्लिँदाखेरि फेरि भन्टाटीतिर पसेर कुमारको घरमा मकै भुट्ने हाँडी।
साग यता ल्याउ त बुढीमा।
मकै भुट्ने हाँडी लिएर जान्थ्यो।
यो साग पनि खाऊ नम्बरी। ल हाल है हाल। उसो बोइल, बोइललाई बौदी। बोइल पनि ल्याउ त। यो बोइल। यो नम्बरी लो बोइल यी। नागाल्यान्डमा बसिँदाखेरि बोइल खान्थ्यो कि रे?
म त काँचै खान्थेँ रे।
भयो, भयो।
काँचो त ल्याउन मात्रै भयो।
बिस्तारै।
बाबरे, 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 बाबरे।
खानु पर्यो।
ल है, मिठो नभए मिठो भएको छ, खानुहोस् है।
फेरि मिठो भएको छ नि त।
यसरी।
ढेँडो साह्रै मिठो लाग्छ। म त एकदम ढेँडो पायो भने अरू केही पनि चाहिएन। म गाउँमा गएर पनि ढेँडै माग्छु। मलाई भात नदिए नि हुन्छ, बरु ढेँडै देऊ भन्नु।
अलिकति नारेपा पनि ल्याएर यसो नारेपा पनि खाइदिनु पऱ्यो अलिकति।
पा पनि खानु परेन।
नारेपा पनि त चियर्स।
ल, चियर्स। ल नानी, के हो नारेपा के?
नारेपा खाइयो है। ल जा, तिन पानी जस्तो छ है नारेपा पनि।
अब दाजुभाइको भेट भएको, आज नारेपा सुरु गर्‍यो। अब कोदो जसरी भुर्लुक्क ढल्ने हो कि के हो खोइ।
त्यही कोदोको ढेँडो, त्यही कोदोको जुस हो फेरि यो नारेपा पनि।
अचार मिठो भएको छ क्या, ट्वाक्क।
हामीले त हाम्रो गाउँघरमा गरेको रीतिथितिहरू सबै खोसिगयो। कस्तो धर्म हो?
मैले हाल्नु तयार छु।
कस्तो धर्म हो, हामीले जोगाएर राख्नुपर्ने। यस्तो धर्म भयो कि हाम्रो त, हो त्यो भएर नै गाह्रो भयो कि हामीलाई।
धेरै मिठो भएको छ है।
साह्रै मजा आयो यार।
यो पनि खानुहोस् है बाबाले।
हो त्यो।
यो पनि खानुहोस् है नम्बरी।
हो त्यो छोप हाल्दैन। छोप मिठो भएको छ कि एकदम। ल।
दाइ, तपाईँले नि छोप।
अब, अब, ए।
ल। कति वर्षमा भेट भएर
एकदम मिठो भएको छ।
दाजुभाइ पनि हो, नम्बरी पनि हो, हेर हामी त एकदम धेरै लामो समय बाद भेट भएको आज है।
दिदी बहिनी हो।
ढेँडोमा स्वाद आएर खाएको मजाले भयो।
पहिल्यैदेखिको साथी। त्यही त। बल्ल बल्ल आज भेट भएर ढेँडो खाँदैछ।
बल्ल बल्ल
मलाई यो ढुङ्ग्रो पनि है, लामो काटेर। यो हाम्रो
मारी पनि लिनु पर्यो।
गुरुमाहरूको
मलाई त यो मिठो लाग्यो।
खुवाइ।
ल है नानी, हामी त अब।
तपाईँ कति वर्ष भयो यहाँ आएको?
म पोखरा आएको 2007 बढी हो।
अब म त रिटायर हुनेभन्दा पहिले नै मैले बच्चाहरू झारिराखेको हो के अरे है। 2033मा झरेको हो भण्डारीमा।
दाइ, तपाईँ कति वर्ष भयो अहिले पोखरा जाने?
अहिले 73।
ए।
म अस्ति पुस 15बाट 75 पुगेर 76मा लाग्यो। हामी दुई दाजुभाइको, हामी नम्बरी नम्बरी पनि हो होइन, दाजुभाइको उमेर तल माथि यति हो, 73 र अब म 76मा लाग्यो अहिले। यो
खोर्सानी नि खाऊ है, डल्ले खोर्सानी।
ल, बेसी मिठो नि खाएर अनि
लो बुढीमाउ।
हाम्रो जातीयले, हाम्रो नम्बरीले उहाँ
यता नि दिनु त डल्ले खुर्सानी, पिरो भए त चाल आउँछ कि बोल्न नि।
खाना पनि दिनु है। सबभन्दा डल्ले खुर्सानी पिरो त त्यतै।
यो छ।
बेला सोलाई त।
सलाद खानु सलाद।
भाँडोको त राख्नु।
त्यो बोइल खानुपर्छ है यो आज। यो बोइल देऊ त नानी।
ए।
नागाल्यान्डमा बस्दाखेरि यो बोइल खानु सिकेको हो कि रे? ल।
कहिले हुन्छ त हो?
यो नारे पाले अहिले झ्यामझ्याम पार्यो अहिले त।
आइयो।
अलि पिरो नरहेछ यो खुर्सानी।
पिरो छैन।
डल्ले खुर्सानी सिँगै ठोसेको नि।
बाब्रे बाब्रे बाब्रे। डह्रो भयो।
बासन त बेसी हाल्छ त।
त्यो कैँको त्यो त ढेँडो खानु है नानी।
भयो त, बेसी खायो आमामा त्यत्रो ढेँडो।
खाना पनि खानु।
गुरुमाहरूको कोदोबारीमा अस्ति गाउँमा गएर हेरेको, बाँदरले त यस्तरी समाउने रहेछ, अनि मुख चाहिँ नि जरामा मजाले नल खाइदिँदो रहेछ, अनि बाल चाहिँ नि जराम जराम चबाएर फालिदिँदो रहेछ। त्यस्तो गरेको देखेँ कि मैले अस्ति गाउँमा। 2 दिन बसेर कोदो टिपेर आएँ नि त।
बल्ल अलिअलि पिरो भयो।
डह्रो हाने डल्ले खोर्सानीले।
दादा दुइटा खानुभयो त्यो डल्ले खोर्सानी। के हो त?
एउटै हो नानी, पिरो रहेछ बाहिर।
पहिला ज्यानमरा खोर्सानी भन्थ्यो उहिले गाउँघरमा, अहिले डल्ले खोर्सानी भन्छ। गुरुङ भाषामा ज्यानमरा खोर्सानी भन्थ्यो नि त पहिला पहिला त।
कहिले
हो।
पनि घुम्नु नि होला त्यो त।
चाहे नि अर्को करङ करङ होला।
यो पिया त है। नानी खायो हुन्थ्यो के अरे है अब त।
म अहिले एकछिन।
हाम्रो अफिसमा अस्ति गएर मेडिकलको कार्ड बनाएको थियो सानो होला। अङ्कलले
मैले सोधेको थियो, आएको थियो भनेर, आएको थियो, आएको थियो हिजो भन्थ्यो अङ्कल सचिवले।
भात थप्ने रे।
भात।
ए, ढेँडै खाँदैछु।
खाला, खाला।
ढेँडै।
सब सब।
ढेँडै नसकेको रहेछ।
नम्बर।
धेरै खाने रहेछ त सबैभन्दा।
मैले पनि धेरै खाइनँ।
ल्याइदिनु।
नागरको होटलमा भात खानु गएको, दाल भन्यो भने त पाउँदै नपाउने। बोइलिङ, त्यहाँबाट त्यो तामा हालेर बङ्गुरको सिकार, ओहो, बाफरे बाफरे, बाहिर मिठो हुने हो त।
दाइले खानुहुन्छ बङ्गुरको सिकार? ए हो।
पाउँदैन। बङ्गुर खान्न, भैँसी खान्न। लोकल।
हाम्रो गुरुङहरू थाम घरेटीबाट गएको अरे क्या।
खालि हाम्रो मात्रै नभन्नु न फेरि।
खालो आएको त।
अनि हाम्रो भाइ सन्तानहरू छुट्टो हुनुभएको नि, छुट्टो भिन्नु भएको पनि त्यो कुरामा जानुको लागि हो। अनि यहाँ थाम घरेटीबाट चाहिँ नि यसमा खडा गाउँको पछाडि चिसवानी, त्यहाँ हाम्रो गाउँ रहेछ कि।
हो, हो।
त्यहाँबाट यो हामी त अब भैँसी नै खाने होइन। भैँसी खाने चेलीबेटी बिहा गरेपछि त सुकुटी ल्याउँदै पकाउँदै घरभित्र पकाउने खाने गरेपछि झोलसी भएछ कि।
हामी लोखला हो, लोखला पनि दुई प्रकारको छ कि, एउटा पनिजी खला भैँसी चाहिँ के खान्न, एउटाले अर्को ग्रुपले खान्छ भैँसीहरू। लोखला भेदो, लोखला।
यो आर्मलको लोहहरूले खाएको।
हामी पनिजी खला हो। हाम्रो भाइ खला अहिले त उसमा छ। अन्त अहिले त्यतापट्टि छुटेर गएको रहेछ, यो तपाईँको ढोरफेदी लामा गाउँपट्टि। त्यो साइडपट्टि छुटेर गएको रहेछ उताबाट। तन्नु त अब ढोरफेदी पनि तन्नु भयो, अब हामी तन्नु क्यामेनमा पऱ्यो।
म त्यहाँ त्यो मलाई 110 वर्ष पुगेको बजे आमाले भनेको।
हो, हो।
अनि तिमी मात्रै छ यो अलिकति भाइ सन्तानमाथि ख्याल गरेर बोल्नेवाला, विचार गर्नेवाला। तिम्रो बाबुबाजेहरू चाहिँ यस्तो यस्तो भएर चाहिँ लथालिङ भएको, त्यो झोलासी भएपछि त्यहाँदेखि त कोही दिदीको घरमा रे, कोही माइती माइती घरमा, कोही मामा घरमा यसरी चाहिँ तितर बितर भएको अरे कि हाम्रो लोग्ने भनेर त्यहाँ
कागती डोरो। हो।
मेरो बज्याआमाले भन्थ्यो कि।
ल, बेसी खायो कि।
नातिनीको च्यानलमा खानु भयो, भात मलाई भयो।
सही।
भयो, हजुर खानु।
मलाई दही।
दही।
आजै
अहिले त निस्किहाल्छ नि गुरुङ कुराहरू।
आज यो मलाई नि ढेँडोले आज मिठो भयो कि। अब रक्सी पनि लाग्यो।
नारीपाले नि अब भेटायो अलिअलि। भएन डल्ले खोर्सानीले भेटायो हामी त अलि।
धेरै वर्षको बादमा खान गएको, झ्याम्मै लागिगयो।
ल, नम्बर सलाद खानुहोस्। नानीहरू सलाद खाऊ है, बुढीमा सलाद खाऊ।
खाँदैछौ?
बेसी खायो भए आँटेको है भुँडीमा त त्यत्रो ढेँडो खायो भने त्यत्रो भात पनि खायो।
हजुर।
दाइले भन्दा धेरै खायो।
अन्त नि।
हाम्रो जमानामा ढेँडो महँगो परेछ, सुन जस्तो भयो।
पहिला भात खानुलाई चाडबाड चाहिन्छ, दसैँ कहिले आउँछ भनेर। अहिले 24 घन्टा। अब हाम्रो पालोमा हामीले हातले सिलाएको कपडा लगायो भनेपछि अहिले त चामलको रहेछ, मेसिनले सिलाएर आएको हुन्छ। के को ढेँडो पाउने? कहिले दसैँ तिहार आउँछ भन्थ्यो नयाँ कपडा लगाउनुलाई। अहिले बस।
नयाँ कपडा लगाउने, मासु खाने भन्थ्यो पहिला। आजभोलि मासु 24 घन्टै है।
स्याहार्ने र खदानहरू।
कति सक्छ त्यति खानु न। नसकेको राख्नु।
आज धेरै वर्षको बादमा भेट भएको, मजाले खाइयो लु। हामी भेट्न भएको त हामी 2009 देखि हो है।
9 देखि।
बल्ल आएर 24मा बल्ल भेट भयो।
25मा। 25।
25मा।
तपाईँहरू हङकङ हुन्छ, अब पर्सि जाने भन्छ फेरि।
त्यो भएर अब फेरि सालीले मेरै घरमा आउनुपर्छ भन्दैछ।
काठमाडौँमा?
सानेपा चोकमा साली छ नि।
2-3 दिन बस्ने आउनु भन्दै के अरे अब।
12 दिन, 10-12 दिन बस्ने गरेर आऊ भन्थ्यो। सालीको घरमा त्यसरी बस्ने गरेर जाने होइन भने त्यहाँ फेरि म अर्को लिएर मात्रै जाने, त्यही हिसाबले बुढीलाई भनिदियो। अनि बुढीले फेरि अब दिदीबहिनी घरिघरि कुरा गरिरहेको छ, मसित त अब धेरै बोल्दैन होइन।
अब हङकङ कति वर्षसम्म बस्छ नानी?
तर लरी आखाले त भन्दा। ओजा न्यौ देला र गरी ओ दिनु लरी मि चैदिम कि आचैदि आचैदि पनि देटी तर रखाउ।
ए।
म जान्न भनेको थियो, बुढी माउले फेरि जाने उहाँ हाम्रो सरकारले चाहिँ नि दिएको अधिकार हामीले किन छोड्ने भन्ने कुरो बुढी माउले भनेपछि अँ त नि भन्ने सोच्यो कि।
हो।
नै त म जान्न जान्छ भने त्यहीँ मात्रै जाऊ, मलाई अब पुग्यो, मैले जति गर्नु थियो मैले गरेँ, अब म आराम गर्छु घरमै भनेको थिएँ कि। तर हो अब त्यहाँ आफ्नो खातामा
किन आराम नै र त्यो बेला त्यही भने दाइ साह्रै आएको नि त है।
आफ्नो ब्याङ्क खातामा झरिराखेको हुन्छ, त्यो त लिनु पऱ्यो।
पऱ्यो पऱ्यो। भात भात ढेँडो हो।
नानी।
भयो ढेँडो।
तपाईँले बेसरी मिठो मिठो खाना बनाएर आमै
त्यो नारेपा खाइसक।
नारेपाले झ्याम पारिहाल्यो कि।
ल।
कहीँ आज अब खाएन, भात खाएन।
दुईजनाले खायो त। ढेँडो नि खायो, भात पनि खायो।
मलाई नि भइगयो, धेरै खाने यति हो खाने।
मिठो हुने रहेछ ढेँडो जाडोमा त।
हो त नि।
नम्बरी भात कि ढेँडो ल्याऊँ?
भयो। पुग्यो।
अनि भोलि मासु त खानु नि त।
टन्न भइगयो नि।
मासु त खाऊ ल।
मासु खानु नि त, भात नखाए नि।
खाऊ, आरामसँग खानु। नारे पानी ल्याऊ।
मलाई त यो मिठो लाग्यो।
नारेपा।
म त खाइसक्यो।
अब यति छ अझै नि।
फेयरवेल गर्ने नारेपा अब लास्टमा फेयरवेलको लागि।
धेरै भएपछि अब अहिले पचाउनु नि नसक्ला नि फेरि।
ल आया गुरुङको छोरा अब खस कुरो बोल्ने, खस कुरो बोल्दा बोल्दा गुरुङ भाषा पनि जान्छ फेरि, यही त हो कुरा।
यसो।
ल पहिला पहिला गुरुङ गाउँमा गएर पानी गएर अब एउटा गाउँमा अब पहिला पहिला त त्यो पाउडर छरेर हिँड्थ्यो नि त उहिले उहिले। त्यो पाउडर छैन, दुर्गो माथि डाँडाबाट पानी बोकेर दुःखै हुन्थ्यो के अरे। त्यहाँबाट अब त्यो पाउडर छर्नेले ए बाजे पानी ल्याउन, पानी यत्रो पानी पाउँछ अब यहाँ गुरुङ घर रक्सी खा भनेर रक्सीको बोतल भयो बाब त्यो त खानु भनेर हाँसो गरेको थिएँ कि। हो नि, त्यस्तै त थियो नि गाउँहरू पहिला, पानीभन्दा रक्सी ठुलो हुने।
हाम्रो गुरुङहरूको चलनै त्यही हो। पहिला त्यसो भएर आर्गुम प्रगुम हुँदाखेरि पनि पहिला रक्सीले ढोसी गर है भन्थ्यो।
अब हाम्रो त अब हाम्रो गुरुङहरू त अब राम्रो काम पनि नराम्रो काम पनि सबसे पहिले त यो नारेपा नारे यही आउँछ अगाडि बेगमै।
अरू के भनौँ र त्यो भान्जीहरू या छोरीहरू बिहाबरू भएर अर्को घर गएको छ नि, उसलाई चाहिँ नि त्यसमा चाहिँ नि सामेल, उसलाई सामेल गर्नुको लागि एक बोतल रक्सी चाहिने रे।
चाहिने चाहिने हो।
एक माना चामल र एक बोतल रक्सी चाहिने रे ए भनेर यो गुरुङहरूले राखेको तिथिहरू।
छोरी केटीको कुरा चिन्दै रक्सी पुङ हो, पहिला त पुङ हुन्थ्यो र हो, पुङ बोतल ल्याएर रक्सी के अरे बिहा गर्दाखेरि त्यो उ गर्थे नि, के भन्नु केटी मान्दा कुरा चिन्ने, ल अबदेखि बिहा गर्ने भयो भनेर। त्यतिखेर त त्यो रक्सी बोतल भयो, त्यो नल्याई त हुँदै हुन्थेन।
अनि त्यो चाहिँ फेरि के गर्ने रहेछ, जम्मै ल्याएर एक बोतल भए पनि 12 भाइले पनि बाँडेर
बाँडेर खानुपर्ने त्यो।
त्यस्तो थियो त नि। अब अहिले त कता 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 ए अब पहिला सुरुमा भर्ती हुन जाँदाखेरि पोखराबाट म जहाजमा उड्दाखेरि 50 रुपियाँ टिकटमा उडेको भैरहवालाई ल्याएर। त्यो कुरो भन्यो भने अहिले 50 रुपियाँले त
अहिले त कहानी हुन्छ।
कहानी हुन्छ त नि लौ। 50 रुपियाँमा चढेको लौ जहाजमा।
हामी के त नि, कसम खाएर पल्टन यताउति भयो। पल्टन सरो भएर त्यहाँदेखि हामी तुइसम्म गयो नि। तुइसम्मबाट एकजना छुट्टी आउँदाखेरि 45 दिन गएको थियो। त्यतिखेर मैले सुनेलीदेखि टिकट काटेको पोखरासम्मको लागि 11 रुपियाँमा काटेर।
हो, हो।
11 रुपियाँको टिकट थियो त्यतिखेर। अहिले हेर कति हजारै भन्छ कि के हो।
मलाई गल्लाले ल्याएको, अब 50 रुपियाँ खोज्नु नि त्यतिखेर त गाउँघरमा दुःखै हुन्थ्यो नि। अब 50 रुपियाँ टिकट काटेर भैरहवा गयो, पग्ले आउने गइयो, नापियो, अब आफ्नो आफ्नो भागको कुरो रहेछ। अब त्यहाँ भएन, अब इन्डियातिर भयो, ठिकै छ। होइन? ढेँडो खानु पाएको छ। दाल के अरे त्यो भात मासु भन्ने त सबैले खान्छ अहिले त। ढेँडो कसले खान्छ, जो पाइले तिमीले खाने खान्न, पाउँदैन पाउँदैन लौ त। जसले खाँदैन खाँदैन आजकल केटीकेटीले। अब बुढोपाकाले खाने।
आजकल त खानै जान्दैन। मुछेको मुछै गर्छ ढेँडो, हामीले हो खाने।
चपाउने मुख।
चपाउने।
हामी त पायो भने त ढेँडो ढेँडो खान्छु।
ढेँडो पाएपछि त भात त पछि हट्यो नि हुने।
थियो, त्यहाँबाट भर्ती नभएपछि त्यतिखेर भर्खर बाटो खुलेको थियो है, यो भैरहवा पोखराको लागि। त्यहाँबाट त्यो गल्लावालाले 30 रुपियाँमा एउटा गाडी रिजर्भ गर्यो। हेर्नुहोस् है, 30 रुपियाँमा भैरहवाबाट पोखरा आउँदा रिजर्भ गर्दाखेरि कतिजना बस्यो, अब मोर सुक आज मोर रुपियाँ पर्ने। 30 जना छ भने 30 रुपियाँ पऱ्यो के अरे, नत्र 1.5-1.5 रुपियाँ पर्ने। त्यतिखेर गल्लाले लगेर पग्लियामा फाल्यो भने 21 रुपियाँ पाउँथ्यो। भरि 21 रुपियाँ पाउँदाखेरि त वाह, पैसा त धेरै पाएको भन्ने हुन्थ्यो। अहिले त कि नातीलाई पलातीहरूलाई नातिहरूलाई पैसा दियो भने 10-20 रुपियाँ दियो भने त टाउको हिलाउँछ।
पनि सक्यो। गिलास खाली।
कति दिने, कति दिने हो त भन्यो भने त सिधै भन्छ 100 भनिहाल्छ। न त नातिको पैसा।
ढेँडो नि खाइ।
ल नमरी र बहिनी, खाना उना कस्तो भयो? ढेँडो?
एकदम राम्रो भयो।
एकदम मिठो।
अब आज अब अन्तिम अन्तिम भयो, फेरि अर्को फेरि नि यसरी ढेँडो खाने प्रोग्राम गरौँला। अब तपाईँहरू हङकङ जाँदैछ के अरे?
पछि आएर यस्तो उ गरेर खाऊँ।
पछि आएर खाउँला। र
त्यतिखेर त हाम्रो घरमा खाऊँ।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। र अब ल, आज नानीले यो खानाहरू बनाएर खिलायो।
नानीले नातिनीको, बेसरी मिठो खाना बनाएर।
धेरै मिठो खायो। अब यो अन्तिम भयो, अन्तिम भिडियोमा सबै मेरो साथीभाइ चिनेको नचिनेको सबैले माया गरेर हेरिदिनु होला। यो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye. Bye.